नमस्ते, स्वागत छ। र आज म तपाईहरुसँग एकदमै सेन्सिटिभ कुरा गर्न गइरहेको छु, जुन हिजो आज सामाजिक सञ्जालमा पुरै भरिएको र सबैलाई थाहा भएको कुरा हो, रवि लामिछाने। र तपाईहरु कसले रवि लामिछानेलाई चिन्नुहुन्छ? अफकोर्स तपाईहरु सबैजनाले रवि लामिछानेलाई चिन्नुहुन्छ, किनकि उहाँ अहिले नेपालमा पत्रकारिताको क्षेत्रबाट हाम्रो समाजमा भएका नराम्रा विचार, नराम्रा नीतिहरूबाट उहाँले धेरै कामहरू गर्नुभएको छ। कहिले त स्ट्रिङ अपरेसन गर्नुभएको छ, कहिले के गर्नुभएको छ, कहिले घुसखोरहरूलाई समात्नु भएको छ र जेलमा झाक्नु भएको छ। र हिजो आज उहाँको र उहाँलाई नचिन्ने कोही पनि छैन, कोही पनि छैन। सबलाई थाहा छ, बच्चादेखि बुढोसम्मलाई थाहा छ रवि लामिछाने को त। रवि लामिछाने भन्नै पर्दैन, उहाँको बारेमा केही वर्णन गर्नै पर्दैन र मसँग उहाँको बारेमा वर्णन गर्ने केही त्यस्तो शब्द पनि छैन। र म जस आज यो भन्न चाहन्छु, जुन उहाँको विषयलाई लिएर आज सामाजिक सञ्जालमा भाइरल भएको छ र उहाँले पनि जुन फेसबुकबाट स्ट्याटस लेख्नुभएको छ, यो कुरा देख्दाखेरि मलाई पनि आफ्नो मनबाट अलिकति सानो केही कुरा राख्नु जस्तो लाग्यो र म आज सानो भिडियो बनाउँदैछु। रवि लामिछाने यस्तो पत्रकार हो र उहाँले आफ्नो देश र जनताको लागि मरिमेटेर आफ्नो ज्यानलाई समेत रिस्कमा राखेर उहाँले काम गरिरहनु भएको छ। र उहाँले धेरै जुन विदेशमा बेचिएका हाम्रा दिदीबहिनीहरूलाई पनि उहाँले उद्धार गर्नुभएको छ। र आज उहाँको बारेमा कोही कसैले नराम्रो भन्दाखेरि आज हामी सबैलाई चित्त दुख्छ र अलिकति नराम्रो लाग्यो। हामी नेपालीहरू जो नेपालमा छौँ, खाछौँ, बसेछौँ, रमाइलो गरेछौँ, ऐस गरेछौँ र जो विदेशमा हुनुहुन्छ, जो नेपालीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूको लागि कति गाह्रो छ। र हामी आफै जो विदेशमा छौँ उहाँहरू एउटा सिम्पल सानो कुरा पनि हामी आफू त्यो गर्न सक्दैनौँ। हामी आफै दुःख पाउँछौँ र हामी त्यो समस्यामा फसिरहेको हुन्छौँ। र कति बेला जब हामी दुःखमा पर्छौँ हामीलाई कसैले सहयोग गर्दैन र इभन हाम्रो सरकार, हाम्रो नेपाल एम्बेसीले पनि सहयोग गर्दैन। र त्यस्तो अवस्थामा हाम्रो रवि लामिछानेले जुन हामी हाम्रो हितको लागि भनेर नेपालमा पनि जुन यस्तो कार्यहरू छ जहाँ हरेक दिन घुसखोरी मात्र चल्छ र त्यस्तो ठाउँबाट उहाँले चाहिँ स्ट्रिङ अपरेसन गरेर र उहाँले चाहिँ गएर हेरेर होइन, उहाँले चाहिँ त्यस्तो कामहरू गर्नुभएको छ। उहाँले चाहिँ बलात्कारीहरूबाट पनि बचाउनु भएको छ। र उहाँको जुन कार्यक्रम छ सिधा कुरा जनतासँग, र उहाँले त्यो कार्यक्रममा उहाँले सबै पर्दाफास गर्नुभएको छ र त्यो कार्यक्रम मात्रै हेऱ्यो भने पनि पुग्छ। आफ्नो ज्यान रिस्कमा राखेर यो काम गर्नुभएको छ। उहाँले धेरै कामहरू गर्नुभएको छ। रवि लामिछाने अगाडि बढ्ने क्रममा उहाँको खुट्टा कसरी तानौँ, उहाँलाई कसरी पल्टाउँ र उहाँलाई कसरी लडाउँ भनेर थुप्रैजनाले कोसिसहरू गरिरहेका छन्। र उहाँको जो प्लानहरू जुन पहिला पनि कति प्लानहरू भएको थियो र त्यो प्लानहरू सबै असफल भएको छ र यो प्लान पनि केही पनि होइन। रवि लामिछानेले आफ्नो फेसबुकमा पोस्ट गरेको सानो एउटा स्ट्याटसलाई म पढेर तपाईँहरूलाई सुनाउनेछु। र उहाँले लेख्नुहुन्छ, श्रीमान म जिउँदैछु, नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन, देशबाट निकाला गर्न लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाइँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो निजी जीवनबारे केही लेख्न बाध्य भएको छु भनेर रवि लामिछानेले यस्तो अरू पनि लेख्नु भएको छ। र यदि मैले पुरै पढ्यो भने टाइम जान सक्छ, त्यही भएर यति नै पढ्छु। र म यो भन्दछु, जो रवि लामिछानेको विरोधी छ उहाँहरूलाई म भन्छु, रवि लामिछानेले त्यस्तो नराम्रो के गर्नुभएको छ र तपाईँहरूले के गर्नुभयो?
र म यो तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले देश र जनताको लागि के गर्नुभयो र के गर्दै हुनुहुन्छ? अरे तपाईँहरू भन्नुहुन्छ रवि लामिछाने यस्तो र उस्तो। अरे यार, मान्छेको जीवनमा विगतमा जे पनि हुनसक्छ र जे पनि हुनसक्छ र जस्तो पनि हुनसक्छ। के तपाईँहरूको आफ्नो पारिवारिक जीवनमा आफ्नो हस्बेन्ड वाइफमा हुने खटपट भएको छैन? अरे जोबाट पनि अलिअलि सानोतिनो खटपट हुन्छ नै। र तपाईँहरू किन यो सानो सानो कुरामा ठुलो कुरा बनाएर, ठुलो इस्यु बनाएर तपाईँहरू यस्तो रवि लामिछाने यस्तो उस्तो, रवि लामिछाने नेपाली होइन र उसले यस्तो गर्यो उस्तो गर्यो, अरे किन उसको पछाडि पर्नुहुन्छ? कि तपाईँहरू पनि सक्नुहुन्छ भने रवि जस्तै राम्रो काम गरेर देखाउनुहोस् र तपाईँहरूलाई हाम्रो साथ छ र सबै नेपाली जनताहरूले साथ दिनेछन्। र यति भन्दै आजको भिडियो यति नै। हस्त, धन्यवाद।